मैले अस्ति यहाँसम्म चाहिँ भिडियो बनाइसकेको छु, तर यत्तिको राम्रो बहिनीहरू थिएन त्यतिखेर। तर आज हामी धेरै छौँ, हामी निकै परतिरसम्म जानेवाला छौँ। अब भ्लग चाहिँ यसरी नै स्टार्ट गर्नुपर्ने हुन्छ मैले होइन। अब यहाँदेखि हामी गुगल पोइन्टसम्मको तपाईँहरूलाई करसोङ पदमार्गको भिडियो चाहिँ यहाँदेखि उताको म बाँकी अपलोड गर्नेवाला छु।
कहिले आउँछ कहिले आउँछ आउँदैन त्यसलाई।
अब हाम्रो आउनेवाला चाहिँ आज हामी निकै छौँ, 50 जना जतिको टोली छौँ पिकनिक खान आएको। कस्तो अस्ति हामी यहाँसम्म त आएको नि होइन दिदी?
हो,
आजको हाम्रो यात्रा गुगल पोइन्टसम्म चाहिँ पक्का हुने हो, लेखौँ है ल।
पक्का हुने हो। लेखौँ यहाँदेखि। ओके,
अब मैले भर्खरै मेरो भ्लग सुरु गर्नुभन्दा अगाडि 63 करोडको चस्मा लगाएँ, हेर्ने होला है। आज हामी निकै पो छौँ त हो, आम्मामामा है।
पर जानु नि पर।
हामी जान्छौँ र
बाइकहरू आउन सक्ने
किन जाँदैन भने पोइन्टमा जानु परेन।
बाइक त्यो त हो,
परबाट
जुन उद्देश्यले आएको त्यो उद्देश्य त पुरा गर्नु पर्यो नि त हौ।
नदेखाउन
यसको लगाउनु चस्मा
लगाउनु र
यसको चाहिँ कालो छ, यो आँखा पाकेर लगाएको है खासमा चाहिँ यसले चाहिँ।
खिच्छ।
चियापानको व्यस्त भएन केटा हो
भयो एकदम
दामी। हाम्रो चाहिँ अब यो पदमार्ग सुरु भइरहेछ। हामी चाहिँ भाइसँग बाइकमा
ए
ल हाम्रो अब पदमार्ग के भयो? बाइक चढ्नु त निकै गाह्रो रहेछ है अब है। हाम्रो गुगल पोइन्टसम्मको यात्रा हो। बाइकले कता कता अलिकति अपलोडिङ भएकोले गर्दाखेरि चिप्लो धेरै लेकको माटो, त्यसले गर्दा कता कता बाइक पनि ठेल्नु पर्ने भएको छ, कता कता झर्दै हिँड्नु पर्ने भएको छ। हाम्रो निकै परसम्मको यात्रा हो। यता हाम्रो चेलीहरू पनि हुनुहुन्छ, मेरो बहिनी भान्जी। ल आऊ है, ल आऊ है, आऊ। रुखतिर ठोकिन्छ है माटो। आम्मा यत्रो आइसकेको। ल हो, टोलीहरू आइसकिरहेछ यहाँ। दिलीप सर बरु निकै अनुभव रहेछ। र यात्रा बढिरहेछ। यो अस्ति मात्रै झार फाँडेको, फेरि बाटो एकदम सरर छ। अब बाइकको यात्रा सफर गर्दै हुनुहुन्छ भने चाहिँ अब अलिकति जोखिमहरू पनि हुन्छ, सानो बाटो छ, त्यसमा चाहिँ अब अलिकति मेन्टेन गरेर पुऱ्याउनु पर्ने हुन्छ होइन। ल हाम्रो त यहाँ धेरैजना अगाडि ठ्याक्कै दिदी बहिनी तिनजना यहाँ अगाडि आइसक्नु भएको छ त हाम्रो। ल ल कहाँ उहाँ जानु निकै पो छ त, 1 घन्टा लाग्छ नि मात्रै। बाटो सजिलै भए पनि निकै अपलोडिङहरू छ यहाँनिर होइन। जङ्गल शीतल चाहिँ यति राम्रो छ कि जतिसुकै गर्मी भए पनि यहाँ आएपछि एक खालको फिलिङ चाहिँ आउँछ है, चिसो मन्द। हामी केटाहरूको उसलाई चाहिँ माने हौ मैले। पदमार्ग गर्नु त्यति सजिलो छैन, कहिलेकाहीँ दुःख पनि हुन्छ बाइकमा, हल्का ठेलठुल। सिङ्गल चाहिँ यो बाटो नहिँड्नु होला, अलिकति गाह्रो पर्छ। दुईजनासम्मले चाहिँ यो बाटोमा यात्रा गर्न सकिन्छ, किनभने बाटो कुनै ठाउँ अलि उकालो उकालो होइन। अब यो लेकको माटो अलि चिप्लो चिप्लो पनि हुन्छ, त्यही भएर अलिकति अब बाइकहरूलाई पनि थाम्दै यात्रा चाहिँ गर्न सकिन्छ। हामी करसोङ पदमार्गमा छौँ। यात्रा हाम्रो राम्रो छ भाइहरू। हाम्रो यहाँ अगाडि दिलीप सर हुनुहुन्छ, हाम्रो डक्टर। आज हामी शनिबार भएकोले गर्दाखेरि उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। उहाँको पहाडी लाइनमा एकदमै राम्रो छ। उहाँ चाहिँ सुनसरी जिल्लाको मान्छे हो, उहाँको राम्रो छ है,
नेचुरल क्या।
नेचुरल है यो चाहिँ।
ल
म्युजिक पनि जोड्न मिल्ने खालको।
अब फाइनली हामी चाहिँ होइन, अहिले फाइनली रूपमा हामी चाहिँ गुगल पोइन्ट आइसक्यौँ।
बाइक सबै आओस् है, बाइक सबै आओस्। छेकियो नि त दाजु।
हामी चारवटा बाइक चाहिँ आइसक्यौँ। अब बाँकी चारवटा जति तिनवटा जति पछाडि छ। अब हामी यसो यो गुगल पोइन्टको चाहिँ तपाईँहरूलाई भिडियो पस्काउँदैछौँ।
ल हात उठाऊ है सबैजना।
यो चाहिँ ल ल यो गुगल पोइन्ट भयो। अब यहाँनिर चाहिँ झन्डी डाँडा, यहाँबाट चाहिँ झन्डी डाँडासम्म मेची राजमार्ग।
झन्डी डाँडा मेची राजमार्ग, हामी दैले डाँडाबाट है दाजु।
ए ल दैले डाँडामा छिरेको हामी। अब ल हाम्रो यात्रा सुरु भयो।
हामी चाहिँ हामी लाग्यौँ उकालो।
ल ल
दैले डाँडाबाट हामी चाहिँ गुगल पोइन्ट आइपुगेको छौँ है।
ल बाइकमा चाहिँ हिँड्नु अलिकति गाह्रो भएको जस्तो अवस्था भएको, तर दुईजना चाहिँ आरामले सकिन्छ, किनभने अलिकति यात्रा गर्नु गाह्रो जस्तो स्थिति भए पनि ठाउँहरू रमाइलो छ। हाम्रो साथीहरू चाहिँ यहाँ आइपुगेको त्यो चिप्लो छ त्यो ओह्रालोमा। अब बाइक कसरी कुदाउने भन्ने केटाहरूले।
दोहोऱ्याउँदै रहेछ। एफजेड आएन त नि?
त्यो
होइन, त्यो 150 हो।
एफजेड हो।
होइन मङ्गलेको हौ त्यो।
150 हो मङ्गलको।
ए हो त। अब हामी चाहिँ फाइनली रूपमा
के छ गुगल पोइन्ट जाउँ त फाइनल।
गुगल पोइन्टहरू है ठ्याक्कै आइपुग्यो। हाम्रो आजको सबैभन्दा ठुलो यात्रा यहीँसम्मको हो, करसोङ पदमार्गको। हामी सबैजना यहाँ आइपुग्यौँ।
मेरो हात कान्छ।
हामी आउनु चाहिँ गुगल पोइन्टमा आएको हो। यो अगाडिको क्यामेरा फ्रन्टको क्यामेरा भएर होला, यसलाई उल्टो देख्नुभयो होला, तर यसलाई सुल्टाएर हेर्नु होला, मैले चाहिँ भन्दिनँ होइन। तर हामी अब फाइनली रूपमा आइसक्यौँ है त।
अलिक पछाडिबाट हामी गएको पनि बनाउन त।
तपाईँलाई स्वागत छ तपाईँलाई गुगल पोइन्टमा।
यसो केही भन्नु छ तपाईँलाई?
तपाईँ आइपुग्नु भयो।
ल ल
हामी चाहिँ मेरो भान्जी मेरो बहिनी, लु आउन आउन छिटो। यहाँ कस्तो भिडियो बनाइरहेको छ नि, दुई शब्द पनि राख त, कस्तो भयो यात्रा? राम्रो भएन?
मजा लाग्यो।
म चाहिँ भविष्यको वडा अध्यक्ष हो, मेरो पछाडि चाहिँ देख्नुभयो होला नि बडी गार्डहरू भन्नु चाहिँ मिल्दैन होइन। रमाइलो है फेरि
थाहै हुन्छ यता चाहिँ वैशाखमै
है। यो ट्र्याकिङकै यात्रा चाहिँ राम्रो हुन्छ भन्नु।
ट्रेकिङ पुरै हिँड्नुपर्छ
हामी भने ट्र्याकिङ यार, जस्ट इन्जोय। हामीलाई किनभने शरीरलाई अलिकति कसरत पनि चाहिएको छ नि त, हो किन भन्दा अब तपाईँ आफै डक्टर हुनुहुन्छ है, अब म चाहिँ पछाडि बेन्चमा बसेर केही काम नलाग्ने मान्छे, तपाईँ त अब अगाडि बस्नु भएर अब डक्टर हुनुभयो नि त, ठिक छ।
चाहियो, स्टोर गरेर राख्नुपर्ने हो, त्यसो नगर्नु।
उहाँ पनि त फेरि कृषक बन्नुभयो नि त, त्यो पनि राम्रो कुरो छ है। दुई चारवटा कुरो चाहिँ सिकायो क्या। ल साथीहरूलाई हाम्रो करसोङ पदमार्गको गुगल पोइन्टमा स्वागत पनि गर्न चाहन्छु।
के गर्नु है?
गुगल पोइन्ट चाहिँ यहाँ माथि छ, यहाँ म चाहिँ राम्रो छ।
ल
तपाईँहरू चाहिँ यहाँ चाहिँ अब एकदम होइन, अब गर्मीको मौसममा गर्मीलाई झेल्नको लागि यो ठाउँ चाहिँ एकदमै तपाईँहरूको लागि ट्रेकिङ गर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदमै तपाईँहरूको लागि लाभदायक हुनेछ। म चाहिँ यति भन्न चाहन्छु। म चाहिँ यहाँको स्थानीय भए पनि म चाहिँ आजै आएको आउनु चाहिँ, तर एकदमै शीतल। आज हामी धेरै छौँ।
ठाउँ चाहिँ मलाई पनि राम्रो लाग्यो है
ल है त, दामी हो नि त ठाउँ।
एकदम।
यो मैले आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा थाहा छ केटाहरूलाई? थाहा छैन नि होइन, किनभने मैले भनेको छुइनँ नि त।
देखाएको
किनभनेदेखि नि
यो क्या हो यो?
This is the भिर।
ट्याक्क हामी चाहिँ अहिले त्यहाँ जाँदैछौँ क्या। रहेछ नि त अनि।
यो गुगल पोइन्टबाट झन्डी डाँडा पुग्नुको लागि चाहिँ लगभग 13 किलोमिटर, 13.7 किलोमिटर चाहिँ यात्रा गर्नुपर्ने रहेछ होइन। त्यसमा अब अलिअलि दुःख चाहिँ हुन्छ, किनभने हामी मान्छे हिँड्नु पऱ्यो नि त। मैले यहाँनिर चाहिँ अब घुम्नुको लागि एकदम राम्रो, फोटोसोटो खिच्नुको लागि, फोटो सेसन गर्नुको लागि होइन।
हालेको होइन नि।
अब यो करसोङ पदमार्गमा आएपछि तपाईँहरू यहाँ चाहिँ आउन सक्नुहुन्छ। ठ्याक्कै त्यो माथि चिल भएको देखाइदियो भाइ, चिल भएको ठाउँदेखि तपाईँहरू ठ्याक्कै यहाँ आउन सक्नुहुन्छ होइन।
ठिकै भनौँ न, तर
यहाँ चाहिँ अब एकदम फोटो सेसन गर्नु, यहाँदेखि मुनि ठ्याक्कै कुटी डाँडा हो। अब चाहिँ मेरो यहाँ आइफोन 17 छ, गोल किन्नु सकिएन, त्यही भएर नाङ्गै छ यहाँनिर। त्यही भएको कारणले गर्दा हामी यो तलतिर यो पृथ्वीबाट उँभो फर्किसक्यौँ। हामी भिडियो गरेको रहेछ नि
ग्रहतिर फर्किसक्यौँ भनौँ नि पृथ्वीबाट।
अब हामी चाहिँ यहाँबाट जान्छौँ।
होइन होला।
अब चाहिँ अब
के होला?
अब लाग्नुपर्छ।
ल्याउँदा चाहिँ यसै रहेछ ल केटा हो, यता सजिलो रहेछ।
अब यस्तै यस्तै हाम्रो यात्राहरू यस्तै यस्तै भयो। आज रमाइलो भयो, घुमियो। अब हाम्रो धेरै पार्टीहरू पनि आएको छ होइन, पुग्नु त पर्ने नै हुन्छ। अब गुगल पोइन्टदेखि घुमघाम सकेर हाम्रो अब यात्रा फेरि फर्किनु पर्ने हुन्छ।
हामी लाग्यो।
अब यहाँबाट चाहिँ हामी फर्किसकेका छौँ, सबैजना बाइक स्टार्ट गरिसके। अब हामी जान्छौँ, यहाँबाट फर्किसकेका छौँ। अब आज चाहिँ कुहिरोले गर्दा केही देखिएन, उता झापा पनि यहाँबाट रमाइलो देखिन्छ। अब घाम चाहिँ अस्ताउनै लागे। अब हाम्रो यात्रा यहाँनिर बढिरहेछ बाइकमा, तर एकदम दुःखको साथ हिँडिरहेका छौँ होइन। अब यहाँ आउँदा राम्रै भ्यू देखिन्छ, यो कुहिरोले गर्दा अलिकति समस्याहरू आइलागे है त। अहिले त ठ्याक्कै गोल पोइन्टबाट फर्किँदाखेरि हामी यो गिद्धे भिरमा छौँ। यो चाहिँ हाम्रो गिद्धे भिर भन्छ। आज चाहिँ हल्का मौसमले पनि साथ चाहिँ खासै दिएन हामीलाई, अहिले बेलुका बेलुका चाहिँ उक्रिन खोजिरहेको छ।
यो करसोङ पदमार्गको एउटा ट्रेकिङ गर्दै गर्दाको अनुभव। हामीले यो ट्रेकिङ गर्दै गर्दाखेरि हाम्रो यात्रा आज गुगल पोइन्टसम्म रह्यो। त्यस पश्चात हामीले गिद्धे भिरको अवलोकन गऱ्यौँ। सँगसँगै यहाँ यस क्षेत्रका भूगोल, यहाँका हावापानी, डाँडाकाँडा, यहाँबाट देखिने एउटा मनोरम दृश्य, मनमोहक दृश्यहरू पनि दृश्य अवलोकन गर्न सकिने रहेछ। यहाँ चाहिँ विभिन्न जातिका प्रजातिका बोट बिरुवाहरू, कँडधारी बिरुवाहरू पनि पाइने रहेछ। आज चाहिँ हामी यस जिरमले रोङ 6 का बहुसंस्कृति पार्क टोल आदर्श टोल विकास संस्था र बौद्ध आदर्श समाजको संयोजकत्वमा संयोजनमा आयोजनामा हामीले एउटा वनभोज कार्यक्रम साथै रोङ गाउँपालिकाकै एउटा विशेष महत्त्व राख्ने करसोङ पदमार्गमा छौँ आज हामी। हामी चाहिँ लगभग लगभग यो ट्रेकिङमा जम्बो टोली 50 जनाभन्दा बेसी हाम्रो टोली रहनेछ। यहाँ हाम्रो धमाधम अहिले यो हाम्रो जुन ट्रेकिङको कार्य अलिक समय ढिलो भएको हुनाले हामी अलिक सबै धेरै चाहिँ कुराहरू अवलोकन गर्न सकेनौँ। र ट्रेकिङको क्रममा आज हामीसँग स्वास्थ्यकर्मी हाम्रो सर पनि हामीसँग सँगसँगै हुनुहुन्छ।
Hello hello hello.
हाम्रो स्वास्थ्यकर्मी सर पनि सँगसँगै हुनुहुन्छ। त्यसो हुँदा यो जुन एउटा रोङ गाउँपालिकाले को आयोजनामा रोङ गाउँपालिकाको जुन एउटा संयुक्त पहलमा एउटा करसोङ पदमार्गको भाग्य र भविष्य र भोलि रोङ गाउँपालिकालाई नै यसले ठुलो मार्गदर्शकको रूपमा भूमिका खेल्नेछ भन्ने हामीलाई लाग्छ। हामी यो करसोङ पदमार्ग भनिरहँदा यो लेप्चा भाषामा राखिएको, लेप्चा भाषामा चाहिँ करसोङ भनेको सुनाखरी, विभिन्न अर्किडहरू विभिन्न प्रजातिका अर्किडहरू पाइने ठाउँ भएको हुनाले विगत वर्षमै हाम्रा रोङ 3 का हाम्रा अग्रज दाई दावा लेप्चाले नामाकरण गर्नुभएको यो करसोङ पदमार्गमा छौँ आज हामी। आज हामी चाहिँ हाम्रै भूगोल, हाम्रै क्षेत्र, हाम्रै भूमिमा रहेर यो विशेष त रोङ गाउँपालिकालाई धेरै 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 हृदयदेखि नै हार्दिक धन्यवाद दिनै पर्छ। यस पदमार्गले, करसोङ पदमार्गले भविष्यमा रोङको हितमा, रोङको भविष्य समृद्धि र उन्नतिमा चाहिँ यसले ठुलो मद्दत गर्नेछ।
ल अब बाँकी कुरो त हाम्रो अब जोजोले भनिसक्नुभयो होला, अब रात पनि पऱ्यो होइन जोजो। अब यति भन्दै
आजलाई बिट मारौँ, फेरि कुनै दिन फेरि ट्रेकिङ करसोङ पदमार्गमा
हाम्रो करसोङ
साह्रो थाक्यो होला, मजाले खाऊ केटाकेटी हो।
हामी औरात र फेरि पदमार्गको एउटा आयोजना गरेर फेरि आउनेछौँ।
अगाउने गरी मोक्ता नासक।
अब हाम्रो भिडियो चाहिँ लगभग लगभग अब घोप्ट्याउनु पर्ने हुन्छ, अँधेरै भइसक्यो नि त, घोप्ट्याउँला अङ्कल।
आजको चाहिँ भिडियो अन्त्य भएको घोषणा।
यति चाहिँ हो।
खत्म, bye bye, tata, good bye, गया।